रेडमी 9 पावर देख्न सक्नुहुन्छ, नो सर्भिस, यहाँ टावर दिएको छैन यो फोन। यसमा डब्लुटिआर पनि चेन्ज भइसकेको छ, यो देख्न सक्नुहुन्छ। यो डब्लुटिआर चेन्ज गरिसक्दा पनि टावर नटिपिसकेपछि अब यहाँ के गर्ने ल हेर्नुहोस् है त। 9 पावरको मदरबोर्ड मैले यसरी ओपन गरिसकेँ, देख्न सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले यसमा देख्न सक्नुहुन्छ यो भित्र रहेको क्यापेसिटर र कोइल अनि चाहिँ यसको आइसी हेर्नेछौँ। एकबार यो देखिसकेपछि तपाईँहरूलाई म फेरि भिडियोमा जोड्नेछु। देख्न सक्नुहुन्छ मैले यसको यो क्याप निकाल्न लागिरहेको छु। क्याप निकालिसकेपछि के हुन्छ त्यो पनि मैले तपाईँहरूलाई देखाइरहनेछु है। देख्न सक्नुहुन्छ क्याप निस्किसकेको छ। यसभित्र एउटा क्यापेसिटर, कोइल र सानो एउटा आइसी देख्न सक्नुहुन्छ। अब यसमा हामीले थोरै यो आइसी देख्न सक्नुहुन्छ। यो आइसीलाई मैले थोरै हिट दिएर हल्लाएको छु। हेरौँ अब टावर टिप्छ कि नै। यसपछिको प्रतिक्रिया फेरि तपाईँहरूलाई म देखाउनेछु। देख्न सक्नुहुन्छ अब यसले टावर टिपिसकेको छ। यसरी हामीले टावर रिपेयर गर्न पनि सकिन्छ। यो रेडमी 9 पावरको हामी टावर बनाइसकेका छौँ। नेटवर्क नआउने समस्या थियो, यसको समस्या समाधान भइसकेको छ। तपाईँहरूलाई पनि जुनसुकै मोबाइल समस्या छ र समस्याको समाधान चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले यसको रिपेयर गरिसकेको छु। फोन नजिकै छ र पनि टावर टिपेर यति भइसकेपछि अब यहाँ एनसेलको टावर टिपेको छ। यस्तै हामी जस्तोसुकै फोन पनि रिपेयर गर्नेछौँ। तपाईँहरूलाई रिपेयर सम्बन्धी जुनसुकै जानकारीको लागि सम्झिन सक्नुहुन्छ। Thank you, धन्यवाद।